अभिमान गरे भनेर राजा प्रियव्रतले अभिमानलाई परित्याग गरी बक्सनुभयो र परमात्मा भगवानका गुणानुवादहरू गाउन थाली बक्सनुभयो। राजन हुँदा हुँदामा ब्रह्म स्वरूप माझमा महेश्वर, अस्ताउँदामा स्वयं विष्णु त्यही नै दिवाकर।
हुँदा हुँदामा ब्रह्म स्वरूप माझमा महेश्वर, अस्ताउँदामा स्वयं विष्णु तिनै दिवाकर। हुँदा हुँदामा ब्रह्म स्वरूप माझमा महेश्वर, अस्ताउँदामा स्वयं विष्णु तिनै दिवाकर। हुँदा हुँदामा ब्रह्म स्वरूप माझमा महेश्वर, अस्ताउँदामा स्वयं विष्णु तिनै दिवाकर। हुँदा हुँदामा ब्रह्म स्वरूप माझमा महेश्वर, अस्ताउँदामा स्वयं विष्णु तिनै दिवाकर।
जय हो। हरि बोल।
हुँदा हुँदामा ब्रह्म स्वरूप माझमा महेश्वर, अस्ताउँदामा स्वयं विष्णु तिनै दिवाकर। हुँदा हुँदामा ब्रह्म स्वरूप माझमा महेश्वर, अस्ताउँदामा स्वयं विष्णु तिनै दिवाकर। अस्ताउँदामा स्वयं विष्णु तिनै दिवाकर। अस्ताउँदामा स्वयं विष्णु तिनै दिवाकर।
हुँदा हुँदामा ब्रह्मस्वरूप आत्मा महेश्वर, अस्ताउँदामा स्वयं विष्णु तिनै दिवाकर। भगवानको कृपा भयो भने समस्त कर्म सफलीभूत हुन्छन्। त्यही भएर त्यस्तै जनको सङ्गत गर्नुपर्दछ, सुयोग्य कर्ममा लागिरहनु पर्दछ। एउटा हेर्नुहोस् त, भर्खरै नाचेको सानो बाबु, मेरो बुढापाका भक्त पनि छन्, युवा भक्त पनि छन्, बालक भक्त पनि छन्। सबभन्दा सानो भक्त त्यही हो, रूपन्देहीबाट आएको। प्रत्येक वर्ष बिदा भएपछि मलाई भेट्नै पर्छ उसले। हजुरबालाई बा गुरुबालाई भेट्न जाम, गुरुलाई भेट्न जाम भनेको भने हो। म रूपन्देही गएपछि मलाई घर पुऱ्याएरै छाड्छ। यो सानैदेखिको सङ्गत, जन्मिएपछि जब कथा सुन्न थाल्यो होला, बुझ्न थाल्यो होला, हरेक कार्यक्रममा सहभागी भएरै छाड्छ। सङ्गत जस्तो बनाउन जानियो त्यस्तै बन्छ। अब यतै पढ्छु पनि भनेको छ, अहिले 4 पढ्दैछ, 5 पढेपछि 6बाट यहाँ पढ्न पाइन्छ भनेको छु। अब 2 वर्ष त्यसले अझै कुर्छ। रूपन्देहीदेखि हेर्नु त, हजुरबुवा दयाराम बुवा पनि आउनु भएको छ, हाम्रो परोपकारको सक्रिय सदस्य पनि हुनुहुन्छ। हाम्रो रूपन्देहीमा एउटा एकादशी भजन समूह, परोपकार एकादशी भजन समूह छ। प्रत्येक एकादशी संक्रान्ति पूर्णिमामा घर घरमा भजन कीर्तन हुन्छ। अब कसैले भजन गाउन रहर गर्नुभयो भने एकादशीमा भजन गाउनका लागि 2-3 महिना अगाडि नै भन्नुपर्छ त्यो समूहलाई, अबको फलानु महिनाको एकादशीमा हाम्रो घर भजन गाउने है भनेर त्यसरी बनाउनु भएको छ। नाम टिपाउनु पर्छ। त्यस्तो समूह छ एउटा, परोपकारकै सङ्गठन हो, परोपकार नयाँ गाउँमा रहेको सङ्गठन, जसले एकादशी एकादशी महिमा बुझाउनका लागि भजन कीर्तनका माध्यमले भक्ति बढाउनका लागि अभियान चलाइराख्नु भएको छ। हाम्रा यस्ता धेरै सङ्गठन छन्, हामी विभिन्न विधामा लागेका छौँ। त्यही भएर कुनै पनि सङ्गठन निष्क्रिय नभइदिनु होला, केही न केही अभियान चलाइराख्नु होला। हाम्रो धर्म, हाम्रो संस्कार, हाम्रो संस्कृति हामीले यी ससानो बालबच्चालाई बुझाउन सके पो बल्ल यो रहिरहन्छ। अनि हामीले जाने पो हामीले बुझाउन सक्छौँ। यो महानता बोकेको संस्कार संस्कृति हामीले यसलाई पुस्ता हस्तान्तरण गर्नै पर्दछ। त्यही भएर यस्ता अभियानहरू हामीले चलाइरहनु पर्दछ। त्यही अभियान अन्तर्गत हो परमात्माका पूजा आराधनाहरू, देवी देवताका आराधनाहरू, जुन प्रियव्रत राजाको महिमा हामी सुनिरहेका छौँ। राजा प्रियव्रत अभिमान टुट्यो, भगवान सूर्यको आराधक बन्नुभयो, जसको प्रभावले राजकाज भोग अधिकार पनि आफ्नो सन्ततिलाई सुम्पिनुभयो। राजा प्रियव्रत, प्रियव्रतका वंशमा अग्निद्र, अग्निद्रका वंशमा नाभि राजाले राजकाज भोग अधिकार चलाउनुभयो। सन्तान प्राप्तिका निमित्त यज्ञ आयोजना गर्नुभयो। जहाँ ऋषभ अवतार परमात्मा भगवान अवतरित हुनुभयो, साक्षात परमात्मा ऋषभले पनि पुत्र प्राप्ति सन्तान प्राप्तिका निमित्त यज्ञको साधन गर्नुभयो। यज्ञकै वरदान प्रसादीका कारणले ऋषभ अवतार भगवानका 100 भाइ पुत्र उत्पत्ति भए। भरतादि 100 भाइ पुत्रमध्ये 81 जना ब्राह्मण भए, 9 जना भागवत धर्मावलम्बी भए, 9 जना गृहस्थी भए। रहेका थिए शेष एक जुन ज्येष्ठ पुत्र भरत नामको पुत्र थिए, उनैलाई ऋषभ अवतार भगवानले राजकाज भोगाधिकार सुम्पेर आफू पत्नीसहित जंगल प्रस्थान गरेर साधनाका प्रभावले अग्निमा प्रवेश गरेर प्राणै त्याग दिइबक्सनुभयो।
तेरो बिरामी भएको अनि यहाँ बिरामी भएको म चाहिँ अब बिरामी नहुने है। अब भैँसी कराएर मैले बिरामी मान्छे कराउने कोही सबैजना हस्पिटलमा अगाडि मलाई फेरि अब माया लागेर साथीभाइलाई काका हेर माइत घर कता भएर मलाई चाहिन्छ ले बाबु राम खाएको है।
अब भरतजीले राजकाज भोग अधिकार चलाउनु भयो। ऋषभ अवतार परमात्मा भगवानको वंशमा उत्पत्ति भएका भरतले राज्य चलाउँदै जाँदा भूमण्डल यो भारतवर्ष भूमि जसलाई भरतकै नामबाट राखियो।
म काठमाडौँ आउने हेर्नु अनि माइत आएर अनि हाम्रो माइतसँगले माइत हाम्रो
भरतले राज्य चलाएको भूमि भारतवर्ष भूमि भनिन्छ। नेपाल, भारत, भुटान, पाकिस्तान, बङ्गलादेश आदि 7वटा राष्ट्रहरू एउटै थिए पहिले।
माइत रहने म त काठमाडौँ अरे माइत रहने काका काका पुरै उहाँले यो उनीहरूलाई बाँकी मात्रै पुऱ्याइदिएँ म त गाडीमा बसेर।
त्यसको अधिपत्यता भरतपुर नगरी थियो, जहाँ भरतजीले राजकाज भोग अधिकार विस्तार गर्नुहुन्थ्यो। यति ठुलो भूमण्डलको अधिपत्यता लिँदै गर्दा एक दिन भरतजीलाई वैराग्य जाग्यो। मुक्तिको मार्गलाई मैले अनुसरण गर्नुपर्दछ।
अहिले बाउ आजभोलि अलिअलि जाने काका जाँदैन
अब यो विषय भोग वासना आनन्दमा रमेर हुँदैन, मैले परमात्माको साधनामा जुट्नु पर्दछ भनेर सर्वस्व परित्याग गरेर देवघाट पुण्य भूमिमा पुगेर तप र साधनामा तल्लीन हुन थाल्नुभयो। परब्रह्म परमात्मा भगवानलाई भज्न थाली बक्सनुभयो। राजम देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड शालग्राम भगवान लही जाओ वैकुण्ठ।
देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड शालग्राम भगवान लैजाऊ वैकुण्ठ। देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड शालग्राम भगवान लैजाऊ वैकुण्ठ।
हरि बोल।
देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड शालग्राम भगवान लैजाऊ वैकुण्ठ। देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड शालग्राम भगवान लैजाऊ वैकुण्ठ।
हरि बोल।
देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड शालग्राम भगवान लैजाऊ वैकुण्ठ। देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड शालग्राम भगवान लैजाऊ वैकुण्ठ। ओ शालग्राम भगवान लैजाऊ वैकुण्ठ।
हरे
अरे शालग्राम भगवान लैजाऊ वैकुण्ठ।
शालग्राम भगवान लैजाऊ वैकुण्ठ भनेर देवघाट पुण्य भूमिमा पुगेर परमात्मा भगवानको साधना आराधना गर्दै जाँदा एक दिनको समय थियो राजन, कटिसम्म जलमा डुबेर साधनामा रमिरहेको बेलामा घनघोर जंगल, जंगलको माझ गंगाको सामुप्यता लिएर जलमा आधा डुबेर साधनामा रमिरहेको बेलामा सन्ध्याकालको क्षण थियो। सूर्य अस्ताउँदा क्षणमा थिए, तारा मण्डलहरू चम्किरहेका थिए, बालुवाका कणहरू सुन चाँदी हिरा मोती झैँ चम्किरहेका थिए। समय व्यतीत हुँदै थियो। घनघोर जंगलको माझ चराचुरुङ्गी वासस्थानको खोजी गर्दै चोर चोर आवाज दिएर अगाडि बढिरहेका थिए। गंगा कलकल कलकल आवाज दिएर बगिरहनु भएको थियो। घनघोर जंगलका माझमा मृगका बथानहरू दायाँ बायाँ भागिरहेका थिए। त्यसै बीचमा एउटा बाघ अगाडि बढ्दै आएछ। गर्जिएको बाघको आवाजलाई सुनेर मृगका बथान दायाँ बायाँ भाग्न थाले। एउटा गर्भवती मृगणी आफ्नो ज्यान बचाउने उद्देश्य लिएर गंगा पारी जान्छु भनेर गंगामा हाम फालिन्। जलमा रहेको मृगको बच्चा, माने गर्भमा रहेको मृगको बच्चा जलमा पतन भयो। गर्भबाट बच्चा झर्यो, तोइएको त्यो बच्चा खस्दै खसेको बच्चा बग्दै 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 बच्चा भरत नामका राजाका हातमा आइपर्यो। भरतजीले जलबाट बाहिर निकाल्नु, बाबु अब मैले तिमीलाई कसरी रक्षा गरौँ, तिमीलाई कसरी बचाउँ, तिम्रो पालन पोषण कसरी गरौँ, तिम्री आमा खोइ बाबु, तिम्रो रक्षा मैले कसरी गर्न सक्छु र भनेर बिलौना गर्न थाली बक्सनुभयो।
त्यो त कागोको लागि भनेर दिने घरि कागोलाई लागि
तिनी भरत ब्रह्मज्ञानी आफ्नो कुटीमा मृगको पाठो लिएर जानुभयो। दुबो निचरेर दुबोको रस खाएर मृगको पाठोलाई बचाउन थाल्नुभयो। सर्वस्व त्यागेर गएका भरतजीको माया त मृगको पाठोसँग गाँसियो। मृग नजिकै भएदेखि जप गर्न मन लाग्ने, मृग नजिकै भए ध्यान गर्न मन लाग्ने, मृग नजिकै भएदेखि आराधना गर्न मन लाग्ने, यस्तो विधि मृगको सँग भरत राजाको संसर्ग बढ्यो। अब समय व्यतीत हुँदै जाँदा भरत नामको राजाका समाधि ध्यान मनन कीर्तन सारा हराउँदै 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 जान थाले।
सत्कर्म घट्दै जान थाल्यो, माया मृगको पाठोसँग गाँसिन थाल्यो। अब भगवान समय व्यतीत हुँदै जाँदा जगतको अधिपति परमात्मा भगवान एक दिनको समय सङ्गत आखिर त्यो मृगको पाठाले मृगको हुललाई देखेर त्यही हुलमा प्रवेश गरेर हिँडिदियो। भरतजीलाई लाग्यो त्यो कहाँ गयो होला, प्रतीक्षा गर्नुभयो, आउँदै आएन। धेरै समयपछि मृगको पाठाको खोजी गर्न थाल्नुभयो, बाबु तिमी कहाँ गयौ, तिमीलाई पहिले चाहिँ गङ्गाले पो बगायो कि, जङ्गलमा जाँदा बाघले पो खायो कि, बाटो बिर्स्यौ कि, मेरो सामप्यमा किन आएन बाबु, मेरो मायामा केही कमी पो भयो कि भन्नुहुन्छ। दायाँ बायाँ खोज्नुहुन्छ, रुनुहुन्छ, कराउनुहुन्छ, बिलाउन गर्नुहुन्छ, बाबु आऊ हे मृग, मेरो निकटमा आऊ, मेरो निकटमा आऊ, तिमी बिना म कसरी रहौँला हे मृग, तिमी कहाँ गयौ बाबु मृग भन्दै मृगको खोजी गर्दै गर्दै दायाँ बायाँ हिँड्न थाल्नुभयो। काली गण्डकीको किनार किनार कहाँ पुग्नु भएछ, मृग कालाञ्जरी गाउँ कालन्जर पहाडका निकटमा पुग्नुभयो। हम्पाल जसलाई भनिन्छ, अहिले जलजला गाउँपालिका। काला मृग पाइन्छन् भनेर शास्त्रले वर्णन गर्दछ। त्यहीँ पो पुग्यो कि भनेर खोज्दै जानुभएछ, पाउनु भएन। तब मृगकै खोजीमा, मृगकै आराधनामा मृगलाई नै चिन्तन गरेर मृग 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 भन्दै गएर मृगलाई सम्झँदै भरतजीले प्राणै त्यागी बक्सनुभयो। मृगै चोलामा पुगेर जन्म लिनुभयो। मृग बने पनि पूर्वजन्मको ज्ञान रहिरह्यो र साधनामै जुटेर मृग चोला त्याग्नुभयो। ब्राह्मण कुलमा गएर जन्म लिनुभयो। अब म मायाबाट निवृत्ति हुनुपर्दछ, बौलाहा जस्तो बन्नु पर्दछ, भगवानसँग मैले प्रार्थना गर्नुपर्दछ भनेर मायाबाट निवृत्ति हुने विधिका साथमा परमात्मा भगवानलाई अब भरत ब्रह्मज्ञानी जे लगाए पनि त्यही कामलाई सकुशल अपनाउने गर्नुहुन्थ्यो। मायाबाट निवृत्ति हुने, बौला जस्तो बनेर विरक्त भएर भ्रमण गर्ने भरत ब्रह्मज्ञानी राम्रो नराम्रो, मिठो नमिठो, मेरो तेरो भन्ने भाव दृष्टि थिएन, समभाव जगाएर कर्म गरिरहनुहुन्थ्यो।
सबै गाउँ पनि चारेर भ्याउँछ, कहिले के भन्छ, कहिले के भन्छ, कहिले उल्टो उल्टो काम गर्छ, कहिले के गर्छ, यसको त के भन्ने यसलाई। अब आफूलाई यहाँ भ्याइ नभई छ, घरमा सारा काम दुनियाँ भान्सा आफै, यता गाईगोठ आफै, यता आँगन बढाएर आफै, पिँढी बढाएर आफै, सबै आफै भएपछि अनि कहाँ हुन्छ यसरी? ऊ कहाँ लखेर लखेर हल्लिरह होला। अब के भन्ने भएन, एकचोटि त बोलाउनै पर्यो यो लखर पानीलाई चाहिँ, अब ल्याउनै पर्यो, भएन। ओ भरत कहाँ गयो होला? ए भरत, आफू यहाँ यी लट्ठी मात्रै काम राखेर यहाँ यी के भन्ने, कहाँ गयो खै? ए यहाँ हल्लिएर बसेर चाहिँ त यहाँ आइज, यहाँ आइज। ए यस्तो पो भाषा है यसको, उल्टो। उता जा, उता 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 जा। हल्लिएछ हिँडेछ, हल्लिएछ हिँडेछ, लखर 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 कहाँ हिँडेको? कहाँ गएको थिइस्? यहाँदेखि न सारा काम के यहाँ आएर तैँले एउटा काम दिन्छु म तँलाई, यहाँ सर्लक्क पारेर बढाएर यसरी हो, यसरी सर्लक्क यी यहाँ केही रहनु हुँदैन है। ल म भित्र भान्साको काम गर्छु, त सर्लक्क बढाएर जानु पर्यो, बढाएर ल। बढाएर भनेको यसलाई त बढाएर भनेको त के कुच्छोले बढाएर भनेको त उल्टोपट्टि ल उता जा, उता जा भनेपछि यता आउँछ। हेर यी मलाई जति लडाइदियो, यसलाई त खै एक गुच्छोले तँलाई, ए तँलाई, ए यहाँ हो, यहाँ, यहाँ हो त, यहाँ, यहाँ हो, यहाँ हो। भन अब। हेर दाइ, राम्रो काम गर्नुपर्छ तिमीले। बरु म के खान्छौ म त्यही दिन्छु बरु तिमीलाई। खान पनि कला चाहिन्छ क्या, कला त्यसै हुन्छ। ए यहाँ हेर कसरी खाने, ए म खान्छु हेर है, म पनि खान्छु, कहाँ तँलाई मात्रै खुवाउँछु र मैले पनि खाने यसरी। ल हेर, यसरी खाने देखिस्, त्यसै खाना खाइन्छ, खान पनि कला चाहिन्छ क्या तँलाई। यो हेर, यसरी खाने हो, खप्प खप्प। अब गएर हेर दाइ, अब के गर्ने भने सर्लक्क धारामा जाने है, जप गर्ने तप गर्ने है, अनि पानी ल्याउने। के ल्याउने अरे?
पानी
पानी हो, पानी ल्याउने, पानी पानी ल्याउने हो।
पानी।
एक गाग्री पानी ल्याइज गएर, अनि जप तप ध्यान सबै गर्ने, स्नान सबै गर्ने। ल यो गाउरी चाहिँ हुन्छ। यो लिएर जा। अब धारामा जाने, जप गर्ने तप गर्ने, पानी ल्याउने नि फेरि त्यहाँ उहीँ अल्मलिएर बस्ला।
गाग्री बोकेको उल्टै बोकेर हिँड्नुभयो।
तर काम चाहिँ राम्रो गर्दैन, मलाई थाहा छ। अब सर्लक्क आफै बढार्नु पर्यो, के गर्ने यस्तै छ। के गरेको यहाँ? ए भरत, ए पानी थापेको हो कि त? यसरी हो थाप्ने? तँलाई यही गाग्रीको पिनले बजाइदिउँ। तँलाई फेरि ला, तँलाई त पानी थापेको अरे। ला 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 ला, अब तँलाई यही पानीले जाडा नुहाइदिए बल्ल खाइस्। अब हिँड, मैले ल्याउँछु यो पानी सबै। यहाँ आइज, यहाँ तँलाई त म ला तँलाई ए ती बस। ए कति भन्ने, कति सम्झाउने, कति गर्ने, धिक्कार होस् कुलङ्गार। ए म ए तँलाई त म आफैलाई लडाइदिन्छु यसले त। कहिले सुध्रिने भयो यो खै? अब सुन, यस्तो गरेर हुँदैन। सधैँ बराल लिएर काम उल्टो उल्टो एउटा काम गर भने एउटा काम गरेर हुँदैन। हेर दाइ, अब के गर्ने भने अब हाम्रो अब गैरी खेत डाँडा खेत अब त्यहाँ खन्नु छ गएर, अब आली काल्ना गर्नु छ, बाली नाली लगाउनु छ, फलफुल लगाउनु छ। अब गएर त्यो आली काल्ना गर्ने, खेत खन्ने है, खन्ने खन्ने गएर खन्ने। फेरि यो यहाँ छ, यही कोदालाको उसले खन्ने, फेरि खन, फेरि खन्न पर्छ नि फेरि, यसरी खन्ने। कि फलफुल पनि खाँदै जान्छ। एउटा खालि खाने मात्रै भन्छस्, गर्ने एउटा होइन, के भन्ने अब यस्तो छ। ओए सुन त, खन्ने नि फेरि, खन्ने, खेत खन्ने। दाइ भाइ भएको घरमा के काम? अब काम लागेको हो के अरे, खाजाको पोको जान पर्यो, खने होला, राम्रो काम गरेछ होला, आफै जान पर्यो अब। यसरी ओए के गरेको? खनेको तैँले? खन भनेको त खाल्टो इनारै बनाएर बसेको छ। यसलाई त एक कोदालोको पासोले खै छर्छ छर्छ तँलाई त म यो पासोले हुर्रुकै बनाइदिनु क्या यो पासोले तँलाई। के गरेको? यसलाई त झन् आली काल्न गर, खनै दाइ आली तास भनेर पठाएको त ए खाल्टो खनेर उहाँ कुवा जत्रो इनार जत्रो बनाएर बसेछ। धिक्कार होस् कुलङ्गार तँलाई चाहिँ। सुत, त्यहीँ सुतिर हो। बल्ल अहिले भाषा बुझेँ मैले। सुत भने उठ्छ, उठ भने सुत्छ, यस्तो छ। आइज यता अब। ल सुन दाइ, अब जे भए पनि मैले जे हराएँ तिमीले अहिलेसम्म उल्टो उल्टो गर्यौ, राम्रो काम एउटा गरेनौ। अब पनि अर्को एउटा काम दिन्छु, त्यो काम राम्रो गरेनौ भने नतिजा राम्रो हुने छैन। तिम्रो र मेरो सम्बन्ध बेकारको हुनेछ, टुट्नेछ। सुन, तिमीले एउटा राम्रो काम गरेनौ, अहिलेसम्म गरेको पनि छैनौ। अनि अब अन्तिम काम दिन्छु, यो पनि गरेनौ भने तिमीलाई मैले यस्तो गर्छु कि यस्तो गर्छु, तिमीलाई मैले जानेको छु। अब जे हुनु भइहाल्यो। ल अब यो के भन्ने, अब यो हेरेर बस्ने। यो ल अब खै बालीनाली हेर्न पठाएको, हेरेछ कि के गरेछ? अब जानै पर्यो आफै, सारा काम आफै छ, यसो गरेर आफै उसो गरेर आफै भएन, म त जान्छु, त्यही पनि मेरो मनै मान्दैन, के गर्ने? कान्छा कान्छा हो, सबै तेरो उहाँ भाइले उहाँ बालीनाली सबै उहाँ हेरेर बसिरहेछ। गाई भैँसी बाँदर चरचुङ्गी आएर सखाप पारिसक्यो, सखाप पारिसक्यो। होइन कस्तो कुलङ्गार जन्मेछ भने यसलाई त आज म पख आज यसको मैले जानेको छु आज। हेरेर बसै भनेर झन् त्यहाँ धपाए भनेको त यसलाई त आज खै आज म आज यसलाई छट्ट आज यसको आज पख कता कताको अब खै कहाँ गयो कहाँ गयो, अब विपत्तै हराइहाल्यो नि। अब के भन्ने, हेरेर सबै भ्याइसक्यो। अब अन्धधुन्दै बनायो नि यसले त, के गरेर बस्यो होला यो?
धिक्कार होस् तँलाई त, के गरेर बसेको हेरेको? आज तँलाई मैले आज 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 तँलाई आज आज हेरिहेरिले छ त, आज हेरेको हेऱ्यो है त।
भरत ब्रह्मज्ञानीलाई
तँलाई आजदेखि यो घरमा प्रवेश निषेध छ आजदेखि तँलाई।
भरत ब्रह्मज्ञानीलाई घरबाटै निकालिदिने जो गरे।
हे मेरो राम, सारा जगतले मलाई बौला भन्छन्, सारा जगतले मलाई पागल भन्छन्। मेरो राम, यो दुःख सागरबाट मलाई पार लगाइदियो मेरो राम। सबैले मलाई बौला भन्छन्, न मैले हाँस्नुहुन्छ न मैले बोल्नुहुन्छ। हे मेरो राम, मेरो राम पार लगाइदियो। चिन्नेलाई राम भक्त, नचिन्नेलाई पागल जस्तै छु।
जय हो।
चिन्नेलाई राम भक्त, नचिन्नेलाई पागल जस्तै छु।
पागल जस्तै छु नि म त, पागल जस्तै छु, पागल जस्तै छु नि म त, पागल जस्तै छु।
चिन्नेलाई राम भक्त, नचिन्नेलाई पागल जस्तै छु। चिन्नेलाई राम भक्त, नचिन्नेलाई पागल जस्तै छु। हे मेरो राम, मैले हाँस्नु पनि हुँदैन मेरो राम। धेरै हाँसे, कस्तो पागल जस्तो हाँसेको भन्छन्। नहाँसी बस्यो, बौला जस्तो पागल जस्तो हाँस्दैन पनि बोल्दैन पनि भन्छन्। मेरो राम, सारा जगतले मलाई बौला देख्छन्, तर म जगतलाई बौला देख्दैछु। हे राम, कहाँ छौ राम? नबोले नि भन्छन् सबले, बोल्दैन यो पागल जस्तो। हो नबोले नि भन्छन् सबले, बोल्दैन यो पागल जस्तो। बोलाउँदै हिँडे पनि बोल्यो भन्छन् पागल जस्तो। बोलाउँदै हिँडे पनि बोल्यो भन्छन् पागल जस्तो। राम जपिदियो सबले, राम जपिदियो, राम जपिदियो सबले, राम जपिदियो। मुखले मलाई पागल भन, मनले प्यारो राम जपिदियो। मुखले मलाई पागल भन, मनले प्यारो राम जपिदियो। चिन्नेलाई राम भक्त। घरमा भन्छन् घर छोडेर डुल्दै हिँड्छ पागल जस्तो। हो घरमा भन्छन् घर छोडेर डुल्दै हिँड्छ पागल जस्तो। जहाँ गयो त्यही भन्छन् आयो एउटा पागल जस्तो। जहाँ गयो त्यही भन्छन् आयो एउटा पागल जस्तो। चिन्नै सकिन नि रामलाई, चिन्नै सकिन, चिन्नै सकिन जस्तै छु, पागल जस्तै छु नि म त, पागल जस्तै छु। चिन्नेलाई राम भक्त, नचिन्नेलाई पागल जस्तै छु। चिन्नेलाई राम भक्त, नचिन्नेलाई पागल जस्तै छु। नचिन्नेलाई पागल